यो आरु यस्तो मजाले फलेको छ है। फेरि गर्नु त बास
गोर्खाहरूलाई उयो गर्नुपर्छ नि त, सिसी भनेको सिसी सार्ने हो क्या यसलाई।
उयो गीत चाहिँ के जस्तो छ म:म। लु म:म तिममा चाहिँ जहिले के के खाएर ढिँडो खाएर पनि पुर्ने भातै हुनुपर्ने अरे यहाँ भात। हेलो साथीहरू, गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो वाङमा भ्लगमा। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। कोरियामा यस्तो गर्मी बढेको छ है, 34-35 डिग्रीसम्म पुगिरहेको छ तापक्रम। आफ्नो ख्याल राख्नुहोला, पानी धेरै खानुहोला। कोरिया हुनेले नेपालमा पनि त्यस्तै छ अरे, आफ्नो ख्याल गर्नुहोला। बिहानदेखि है 7 बजीतिर उठेको आज, र पनि यस्तो धेरै गर्मी घाम लागेर अहिले पनि त्यस्तै छ घाम, टन्टलापुर घाम लागिरहेछ। अनि आज चाहिँ हामी भाइहरू आउनु भएको छ है। अनि हामी के के गर्ने भनेर चाहिँ सल्लाह गर्दाखेरि रोटी पोलेर खाने, म:म बनाएर खाने भन्ने सल्लाह भएको थियो। अनि हामीले चाहिँ म:मको लागि चाहिँ अलमोस्ट रेडी भइसकेको छ, किमा सिमा बनाएर पिठो सिठो मुछेर। अनि रोटीको लागि पनि अस्ति पिठो बनाएर राखिराख्नु भएको थियो, अनि हिजो मुछेर रोटी पनि एकदम रेडी बनाइरहेछ। अनि अब यहाँ रोटी पोल्ने तयारी हुँदैछ यहाँ दाजुभाइको, होइन त। यहाँ ए रोटीको लागि चाहिँ हिजो नै सबै यो पिठो मुछेर ठिक पारिराख्नु भएको छ। ऊ त्यहाँनिर यहाँ बसेर यस्तो मिठो हावा आउँछ है यहाँनिर। अनि ल कसले कसले चाहिँ घुमाउने, कसले चाहिँ निकाल्ने, दुईजना।
म निकाल्ने, घुमाउने चाहिँ दाइले।
ए दाजु घुमाउने, भाइ निकाल्नु हुने। दाजुभाइ फेरि दाजुभाइको एकदम उयो हुन्छ।
गाडी गाडी
ल यो आरु यस्तो मजाले फलेको छ है। अनि अस्ति हाम्रो साउले यो आरुको लागि लुगा ल्याइदिएको रहेछ, अनि लगाइदिए भनेर। अनि कम्पनीमा खासै कामै पनि थिएन र लगाइदिएको। तर कति धेरै छ यहाँ, 301वटा लिएको अरे, सब लगाइदिएको मैले यसरी। यो आरुको दाना ए उयो लुगा लगाइदिइसकेपछि चाहिँ झन् बिस्तारै फल्छ कि क्या हो। अनि यो चाहिँ आरु भयो, यस्तो मजाको चाहिँ यहाँ छ है। यो चाहिँ फुपू छ कि के भन्दो रहेछ, यो के अरे उयो जस्तो आइसेलु जस्तो जस्तो नै हुँदो रहेछ, किम्बुक जस्तो जस्तो पनि हुँदो रहेछ। तर यो के अरे फुपू छा भन्दो रहेछ, यसको चाहिँ वाइन बनाउँदो रहेछ कि कोरियनहरूले। अनि अस्ति मैले टिपेर लिएको थिएँ, यो खाँदाखेरि चाहिँ अलिक टरो टरो गुलियो गुलियो अमिलो अमिलो हुँदो रहेछ। कस्तो मजाले फलिरहेछ, यस्तो मजाले भनिरहेछ फुपू छ। नेपालमा चाहिँ हुन्छ कि हुँदैन थाहा छैन होइन, यहाँ चाहिँ हुँदो रहेछ। त्यो यो अङ्गुर तर दाना हुन्छ र खासै मिठो चाहिँ हुँदैन। यस्तो मजाले यहाँ रोटी पोल्ने मान्छेहरू अरे हेर न, मोबाइल चलाइराख्नु भएको छ दुईजना। खोइ रोटी चाहिँ कहिले पोलेर खानु?
केही खरेको छैन, केही खरेकै छैन।
हँ, ऊ भाइले उयो गर्नुभएको खर्यो त नि। यहाँनिर दुईजनाले रोटी पोलेको यहाँ। ए अघिको प्याजको पत्ता थियो नि, प्याजको डाक्ला थियो नि, त्यसलाई हलेन हलेन गर्दै
होइन।
त्यो के अरे प्याजको डाक्ला हुन्छ नि, हो त्यसको त्यो जरासँगै निकालेर क्या यसरी ठाडो बनाएर हो यस्तो यस्तो गर्दै हिँड्दो रहेछ नि त हलेन, हो त्यस्तो गरिरहेको थियो कि ट्रोल।
त्यो फेरि कपाल मस्त बाँधिराखेको हुन्छ खेल्ने बेला, अनि गोल हान्नु भने खोलिहाल्यो नि, गर्दै गर्दै हिँड्छ, आफ्नै धन्दा त्यसको।
मेरो भ्लग मात्रै।
वाइ।
रोटी सुरु।
अघि चाहिँ त्यो तपाईँले त्यो स्टिक बोकेको चाहिँ खिचिदिनु पऱ्यो भनेको भएन नि।
ए भएको एकछिन, एकछिन छोडिदियो न।
अलिक तपाईँले गोलो बनाउनु न भित्रबाट।
फुट्यो त हौ, फुट्यो त। अन्डा पनि नहाल्ने फुट्छ भने झन् फुट्यो। सुकेनास रोटी भयो सुरुको रोटी त।
छैन, यो रोटी दही भन्नाले यो त साँच्चीकै यस्तो हुने रहेछ। एकदम लु
चिनी बढी भइसक्यो।
यहाँ हेर्नु त, कुकरको कति यस्तो भइसक्यो।
कस्तो
यहाँ हेर्नु त वरिपरि
दाल पाक्यो?
भएन।
के के भएर यसरी उयो गरेको।
धेरै पाक्यो।
सुरु भयो।
सुरु भइसक्यो नि।
ए म यहाँ भिडियो रेकर्ड गरेकै थिइनँ नि। के गर्नुभयो?
दाइले गर्नुभयो त।
ए गर्नुभयो?
फुट्यो।
पहिलो यसमा उयो के अरे डाउन धेरै भयो जस्तो छ हौ नि, होइन?
दाउन केही त लागि दही र त्यति त हो, कति त नहालेको।
दुध दही ल पहिलो पहिलो हेर ऊ एकदम सेकेन्ड पो।
सेकेन्ड हो नि भाउजू यो त।
ल
जुनुले नरम हुन्छ भनेर दही हालिदिएको,
अलिक धेरै हालिदियो कि क्या हो त है?
दही धेरै हालिदिएछ,
धेरै
पन्चामृत जस्तो के के खानुपर्छ।
दुईजनाको फेरि यता दुईजना चाहिँ फेरि रोटी सेलरोटी लभर। मलाई चाहिँ खासै सेलरोटी मन पर्दैन।
भयो।
भाउजू मासु लभर हो।
म मासु पनि होइन, दाइ मासु लभर। यो तेस्रो चोटिमा चाहिँ अलिकति राम्रो भयो।
यो दानावाला हो, मिठो हुँदैन।
हजुर,
दानावाला हो क्या पकेट
बोट पनि छ नि दाइ यो।
सर्छ।
धेरै त्यो उयो भएछ, डाउन
त्यो दाना
मिठै त थिएन।
धेरै भएछ र अलिक फुट्यो। ल है त
फुट्यो, नरम पनि भयो।
दुईजना लु यहाँ गफ गफ गर्दै त भाइ पनि निकालिदिउँ न त। भाइ चाहिँ 3 महिना भयो होइन आउनुभएको?
4 महिना हुन्छ अब 15 तारिक।
4 महिना तेह्रथुम अरे होइन घर?
हजुर,
तर भाइको बडी चाहिँ एकदम के अरे ज्याङ्गो के
फ्यामिली प्याक भइसक्यो।
ए हो। बडी चाहिँ के अरे कोरियनहरूले उयो गर्ने खालको।
ठिकै ठाउँमा आएछ नि त ढुङ्गा बोक्नेमै। बोक्नु सक्छ भने ए दाइ यस्तो गाउँमा यात्रा यात्रा मुढा बोकेको मान्छे नि यो त केही होइन भनेर भन्थ्यो आउँदाखेरि नै।
ए
कस्तो रोटी त सब फुट्यो, सबै फुट्यो क्या रोटी। अलिक उयो धेरै भएछ क्या, दुध धेरै भएछ क्या र क्या फुटो।
के
दही होइन, दुध चाहिँ धेरै भएको थियो। दुधले मात्रै मिल्छ।
अन्त नि दुध मात्रै त लगाएको,
अहिले पनि त्यही दुधमै त
पानी लाउनु भएको भए हुन्थ्यो कि।
एकछिन खरियोस् न।
सिसी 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 गरेर
कसो अरे फेरि गर्नु त बाँच्नु।
पुर्खाहरूलाई उयो गर्नुपर्छ नि त। सिसी भन्छ के, सिसी सार्ने हो क्या, यता यता पूर्व
उयो गीत चाहिँ बाँड्नु त
माङहरूलाई चढाउनु पऱ्यो नि त
पश्चिम उत्तर दक्षिण
हो।
पहिल्यै।
सबैलाई गरेर।
ए यो त उल्टो चलाएछ नि त।
त्यो त अघि तपाईँले समातेको एउटा भिडियो चाहिँ गर्नु पऱ्यो भनेको अघि नै भएन।
सी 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 ए होस् नखाने अहिले हुन्छ।
अलिकति टेस्ट गर्नु त।
गुलियो त लागेन रहेछ,
मिठो। खाऊ।
मिठो। अन्त भाइलाई पनि फेरि साह्रै मिठो हुनु। भाइ खानु न। ऊ
हो त, माथिबाटै खाऊ न।
माथिको भन्दा तलको चिसो चाहिँ अलिक खाऊ भाइ।
यो बनिँदैन त, म गएर उयो गर्नु थाल्नु पऱ्यो भनेको त।
ल ठुलो भयो नि त। बाक्लो
8:38, 8:38।
तेल खरेको,
तेल खरेकै छ।
यता चाहिँ भाइ हेल्पर।
अहिले तेल खरेपछि
यो चाहिँ हाम्रो मोमो बनाउनुको लागि रेडी। यो चाहिँ किमा बास्ना चाहिँ आज अलिक मिठो मिठो आउँदैछ होइन। यहाँ भाइले उयो गर्नुहुँदैछ, बेलिदिनु हुँदैछ।
यता मोमो बेल्ने मान्छे फेरि खतरा।
यता ऊ दुईजना उयो गर्ने। अब म मोमो बनाउने, खासै भाती त पुग्दैन तर पनि यसो बनाए जस्तो गरौँ न भनेर
रोटी त अब यस्तो अहिलेको दिलो तानेर अहिले चाहिँ बनाउनु हुन्छ।
के हाल्नु भएको?
अहिलेको रोटी तेल खरेको छैन नि त।
अलिक ठुलो बनाउनु पर्छ होला भाइ। उयो के अरे बाक्लो बाक्लो भयो भाइ, आउँदैन होइन खासमा।
यस्तै हो मास्टर मान्छेले गरेको काम त यस्तो।
के नगरी पठाऊ है भनेको बेलामा गरेर गरिराखेको हुन्छ, बेगर गरिराखेको हिँडिरहेको छ।
मोमो बन्ने गरे यस्तो भयो। खानु भए हुन्छ, स्वादिलो भयो भने हुन्छ। ए सेप त जस्तो सुकै होस्।
रोटी पनि त्यस्तै भयो,
रोटी मिठो छ।
फुटेर फुटेर भयो, तन्क्यो त मैले हालिदिएको।
हामी पहिला घरमा इस्कुसको पनि मोमो बनाएर खान्थ्यौँ।
झन् झर्नु छोरा, झर्नु छोरा,
मोमोको सेप चाहिँ खासै राम्रो हुँदैन, यी यस्तो मोमो हो भन्दा हो भन्ने खालको मात्रै हुन्छ।
बाबा जस्तो लागेर खानु पर्छ। रोटी खाऊ,
आज चाहिँ उयो भयो होला हौ अलिक।
ए रोटी खाऊ।
ए
हजुर
यहाँ राख्नु न।
यहीँ पानी पानी त
यो सुँगुरको मासु चाहिँ किमा बनाएको चाहिँ अस्ति नाजीबाट जुनु बहिनीहरूले पठाइदिनु भएको, बोसो झानेर लाएर जुसी बनाएर खाने भनेर।
जोड्नु बाबाहरू बनाएर लानु
भरे मोमो खाँदाखेरि मोमोको सेप देखेर चाहिँ नहाँस्नु है।
नहालेको
मैले नहाल्नु भनेको।
ए ए ए बुवाई भने जस्तो भइगयो नि।
तर छिट्टो बेल्नु हुँदो रहेछ हौ।
खै
यहाँ मलाई पो उयो भयो त भनेर।
यहाँ आइकन कतिचोटि दुई तिनचोटि भयो नि त यस्तो काम गरेको।
ए पारा आएन है, अलिक पिठो गिलो मुसिएछ हौ।
ठिकै छ जस्तो छ भाउजू पिठो त
ठिकै छ।
बेल्दाखेरि चाहिँ
अलिक यो मोमो आज पारा आएन, झनै आएन अस्तिको भन्दा।
हुन्छ खानु
सेल डल्छ्याउन त।
खाने टेस्ट ल,
रोटी पोल्ने मान्छेहरू हेर हेर यस्तो बनाउनु भयो। यहाँ धेरै दाउन भएर यो चाहिँ के भन्छ, के पो भन्छ यसलाई?
बेइज्जत नगरौँ ल। जुनु बहिनीको आइडियाले पोलेकोले कि
यो दही दुध मात्रै लाएर पोलेर यस्तो भयो के रोटी चाहिँ च्याप्टो भयो। यो अलिकति राम्रो रहेछ हौ माथि।
यो
यो के अरे यसको नाम?
अनुहारमा त्यस्तो हो नि, यस्तो मिठो छ फेरि।
डाबर कि बाबर?
बाबर आजम पाकिस्तानको खेलाडी।
यस्तो चाहिँ कुलुमपुम चाहिँ मनपर्छ।
गर्मी हो
यहाँ पनि उयो भयो क्या,
रोटी रातो
दही हालेर दुध हालेर अनि यस्तो भयो खासमा चाहिँ, नत्र
आगै धेरै थियो।
रातो भन्दा सेतै मिठो रहेछ रोटी त।
त खासमा त रोटी त ठिकै पोल्नु भएको हो ए, तर उयो भयो।
यो त झिक्दाखेरि उ भएर पो त सबै
मिठो के
उयो भयो क्या,
फुट्यो
धेरै दुध धेरै भयो क्या,
फुटेर नत्र राम्रो स्वाद चाहिँ मिठो भएको छ।
यस्तै यस्तै निकालेको भए चाहिँ दामी हुने रहेछ त होइन?
अनि मैले
त्यो दुध धेरै भयो त कि त्यो अनि नरम लास्टै नरम।
बनाएको मोमो पनि यस्तै भएको छ है, तर भित्र कस्तो भएको छ पनि थाहा छैन। आज त नि स्वाद चाहिँ मिठो होला जस्तो छ, सेपहरू त नि खासै मिठो होला जस्तो छैन त। यस्तो चाहिँ मलाई मनपर्छ। तर चिप्लो धेरै हौ। अस्ति सुँगुरको मासु खाएर याक्क भइरहेछ। उफ गर्मी, बिहान कुदेर आएर जिउ पखालेको पसिनाले अहिले पनि त्यस्तै भइरहेछ। गाइजहरू मोमो पाक्नु लाग्यो, पाके जस्तो छ मोमो। लु मोमो खोइ अचार लिएर आउनु हौ। मोमो पाक्यो, मुनिको त पाकिसक्यो होला।
हो, चेन्ज गर्नु न, मुनिको माथि बनाउनु।
ओ तातो छ हौ। गाइजहरूलाई भोक लाग्यो होइन, मोमो पाको। गर्मी चाहिँ गर्मी, यहाँनिर पङ्खा त छ छनु त, तर पङ्खा खोल्नु चाहिँ यहाँ हावाले उयो गर्दैन, बाहिर पनि हावा आइरहेछ आउनु त, तातो आइरहेछ। भित्र त नखाऊँ है, यहीँ खाऊँ। होस्, यहीँ बाहिरै बसेर खानुपर्छ। यहाँ बाहिर पकाएपछि बाहिरै खाने नि। अनि यस्तो गर्मी छ है आज, भोलि त झन् धेरै हुने रहेछ। आज कति रहेछ गर्मी? अहिले भनेको 12:10 भयो। देखियो 32 डिग्री, 32 डिग्री रहेछ अहिलेको तापक्रम गर्मी। ए अब पसिनाले यस्तो भइसक्यो, के गर्नु। मोमो के अरे खानु मन लागेपछि जाँगर चलेपछि बनाइहाल्नु परेको, तर गर्मी चाहिँ गर्मी एकदम। अझै यहाँनिर चाहिँ हावा सिर्र चलिराखेको हुन्छ र है, मजाले हावा चलिराखेको हुन्छ र अलिक शीतल छ, नत्र त। अनि ऊ त्यो बिरालो छ है, दुईटा बिरालो छ यहाँनिर। यो बिरालो कस्तो छ, अर्कोलाई खानाहरू दियो भने यसले हतार हतार खाइदिन्छ, महा छुच्ची खालको छ। अर्को चाहिँ माउ हो, माउ चाहिँ उता दुईटा बच्चाहरू छ, अनि त्यो माउलाई दिए पनि खोसेर खाइदिइहाल्छ कि यो बिरालोको चाहिँ बेहोरै छैन। मोमो चाहिँ मिठो भएछ, सेप नराम्रो भए पनि।
यो तातै छ भने त जल्छ दाइ फेरि।
जुसी खालको भएछ।
चुस्सै छुयो भने त नि।
ल्याक्क मिठो भएको छ। सुप झन् मिठो, मोमोको सुप हामीले बनाएको चाहिँ अलिक नमिठो सुप चाहिँ।
यो अचार के अरे चाइनिज अचार पाउँछ के भाइ, त्यो लाएर चाहिँ झन् मिठो हुन्छ। अनि यो टिम्बुर चाहिँ ऊ नेपालबाट त्यो कालीकोटको टिम्बुर अरे, त्यो पनि लगाएको। उता परको त्यो बस्ने लिएर बस्नु न, अप्ठ्यारो भयो भाइ, त्यहीँ बस्नुभयो उनीहरू।
हुन्छ हुन्छ।
तपाईँ त कस्तो अप्ठ्यारो गरेर बस्नु हुँदो रहेछ भाइ, सजिलै हुन्छ।
यो मोटो भएर यस्तो भएको क्या भाउजूले।
त्यो उयो लिएर बस्नु न थ्याच्च, म त यसरी थ्याच्च बस्छु।
होइन नि,
यहाँ हेर बसाइ, गर्मीमा तातोको है बसाइ। चाहिँ मोमो खाइसक्यो, रोटी खाइयो, मोमो खाइयो, अनि त्यस पछाडि अब भात खानुपर्ने। अनि यो चाहिँ हाम्रो अस्ति उता पछाडि उयो गरेको रोपेको लसुन हो, यति छ बाँकी। अब भात खानुपर्ने। त्यहाँ दाल आइसक्यो हाम्रो, यी के अरे यो लथालिङ्ग छ, तर भात खाइसकेर मात्रै। अनि थन्को बन्को लाउनु पर्ने, अझै एक लट मोमो बनाउनै बाँकी छ, मोमो बनाउनु पर्ने। तर आज त यस्तो दामी भएछ कि मोमो, बाफ्रे, मसलाहरू पनि एकदम ठिक्क भएछ। सेप राम्रो बनाउनु नजाने पनि मोमो चाहिँ दामी भएको थियो आज। अचार चाहिँ कालीकोटको टिम्बुर लगाएर अझ मिठो भएको थियो। भात खाएर अनि त्यहाँदेखि मोमो बनाउँछु म चाहिँ। अब अलिकति बाँकी छ। अन्तिममा चाहिँ जहिले के के खाएर ढिँडो खाएर पनि पुर्ने भातै हुनुपर्ने अरे। यहाँ भात त्यहाँ दुईजना के अरे
सोल्टी र
उयो भएर भात।
सादा यस्तो चोरचोरले उयो भाकरले
यहाँ भाइहरू यसरी किन खानुभएको भने भाइहरूलाई पेट ठुलो भयो अरे, अनि यसरी बस्छ भने चाहिँ अलिक जान्छ अरे र यसरी बस्नुभएको अरे। आयो यो चाहिँ गाई, यो चाहिँ गोरुको मासु है, यो चाहिँ गोरुको मासु नेपालमा खुब के अरे उयो भइरहेछ।
हजुर।
गोरुको मासु खाएर त प्राधिकरणमा काम गरेको पैसा आधी पनि नबचाएर।
अनि अब खाएर।
एकजना मगर दाइ थियो सँगै काम गर्ने, रक्सी र गोरुको मासु जहिले नि दिनै हुन्थ्यो।